रासपाको केन्द्रीय समितिको निर्वाचन हुने। वीर अस्पताल र ट्रमा सेन्टरको गैरकानुनी नियुक्ति प्रक्रिया विरुद्ध अख्तियारमा मुद्दा। चुरे क्षेत्रमा बाघको आतंक, बस्ती पसेर घरपालुवा जनावरहरू मार्दै। रासपाको महाधिवेशनमा गुटगत प्यानल बनाउन निषेध। 6 महिना अघि जेलबाट छुटेका व्यक्ति पुनः लागु औषध कारोबारमा, प्रहरीको गोली लाग्यो। रासपा महाधिवेशन आचार संहिता जारी, प्यानल र गुटबन्दी गर्न रोक। बैंकिङ कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। 4 वर्षमा नागरिकको मन जित्न सफल भयौँ, लोकतन्त्रको मूल्यमा कहिले सम्झौता गर्दिनौँ, रवि लामिछानेको भनाई। महाधिवेशनको पूर्व सन्ध्यामा रविले भने, पार्टीमा हुने दुर्घटनाको ठूलो मूल्य चुकाउनुपर्छ, सचेत भएर कदम चाल्नुहोला। रवि लामिछानेले भने, पार्टीलाई वैधानिकतामा लैजान ऐतिहासिक बाटो महाधिवेशन नै हो। आङदेम्बेको नेतृत्वमा पहिलो संसदीय दलको बैठक थप सक्रिय हुने काङ्ग्रेसको प्रतिबद्धता। महाधिवेशनको पूर्व सन्ध्यामा रविले भने, स्वस्थ प्रतिस्पर्धा गरौँ। रासपा टाल्ने सुपर ग्लु नबन्नुहोस्। चितवनको महाधिवेशन कक्षा 12 को नतिजा छोटो समयमा ल्याउन उत्तर पुस्तिका जाँचमा हतार गरिएको होइन, शिक्षा मन्त्रीको जिकुर। रासपा केन्द्रीय समितिको अन्तिम बैठक सुरु, महाधिवेशनको एजेन्डा पारित। हालको नेतृत्वमा अन्तिम औपचारिक केन्द्रीय समितिमा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशन प्यानल र गुट बनाउन निषेध। रवि लामिछानेको प्रतिबद्धता, लोकतान्त्रिक गणतन्त्र र संविधानमा कहिले पनि कम्प्रोमाइज हुन्न। सरकारको 100 दिनको 100 कामको लक्ष्य प्रभावकारी भएन, महामन्त्री पौडेल। आन्तरिक लोकतन्त्र र विधिमा सम्झौता हुँदैन, रवि लामिछानेको जिकुर। आर्थिक रूपान्तरणका लागि कृषि नै मुख्य आधार, शिक्षा मन्त्री पोखरेल। उदयपुरमा 17 केजी गाँजासहित एकजना पक्राउ। बालकुमारीमा खैरो हेरोइन कारोबारीमाथि गोली प्रहार। रासपा महाधिवेशनमा प्रचण्ड नजाने, वर्षमान पुनलाई पठाउने तयारी। हिमाली हावा र हिम श्रृङ्खलाको अनुभव लिन नेतृत्व हेलम्बु हिमालमा ग्रेट ट्रेल। 100 दिनमा 100 काम नारामै सीमित नगराउन काङ्ग्रेसको आग्रह। रासपा महाधिवेशन घन्टी बजाएर उद्घाटन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने। सिटिआई भिटिआईको उपाध्यक्षको लागि 25 जनाको उम्मेदवारी। नमुना सहरको परिकल्पनासहित बैरैनी जग्गा विकास आयोजना। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि प्लास्टिकका बोतलको अन्त्य, मेलम्चीको पानी सिधै प्रयोग गरिने। र रासपाको प्रतिनिधि संख्या 4000 भन्दा बढी, कुन प्रदेशबाट कति? उदयपुरमा शैक्षिक भ्रमण हिँडेको विद्यालय बस दुर्घटना, एकजनाको मृत्यु। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 30 जना घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी लोकतन्त्रबाट कहिले विमुख नहुने बताएका छन्। पार्टीमा अधिवेशन अगाडि आज भएको बैठकमा उनले लोकतन्त्रबाट आफूहरू विमुख नहुने प्रतिबद्धता जनाएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र देशको संविधान मुलुकका लागि अहिलेको अवस्थामा ल्याउन योगदान गरेकोमा जगमा हामी उभिएका छौँ। हामी यसमा गर्व गर्छौँ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ। लोकतन्त्रबाट विमुख हुने छैनौँ। आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन भने कुनै न कुनै बिन्दुमा पुगेर यसले दुर्घटना निम्त्याउँछ भन्दै उनले एउटा घरमा पनि दुर्घटना र समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य चुकाउनु पर्ने बताएका छन्। सचेत भएर अबका कदम चाल्नुपर्ने उनले बताए। जुन भूमिकामा रहे पनि आफूलाई जिम्मेवार नागरिकको रूपमा प्रस्तुत गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै सभापति लामिछानेले अस्वस्थ प्रतिस्पर्धाबाट टाढा रहनुपर्नेमा जोड दिएका छन्। पार्टीलाई अझ व्यवस्थित एवं गतिशील तुल्याउन अधिवेशन सफल हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको आन्तरिक लोकतन्त्र र विधिको शासनमा आफूले कहिले पनि कम्प्रोमाइज र सम्झौता नगर्ने दृढता व्यक्त गरेका छन्। प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा शनिबार चितवनको भरतपुर स्थित दियालो फुडल्यान्डमा आयोजित केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका छन्। बैठकलाई सम्बोधन गर्ने क्रममा केही भावुक देखिएका लामिछानेले पार्टी स्थापनादेखि अहिलेसम्मको यात्रा निकै चुनौतीपूर्ण रहेको स्मरण गरेका छन्। निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदाका सुरुवाती दिन र समावेशितालाई ध्यान दिँदै आवश्यक 21 जना सदस्य जुटाउन गरिएको सङ्घर्षले आफूले आज गौरवान्वित तुल्याएको उनको भनाइ रहेको छ। पार्टी स्थापनाको समयमा हामीले जुन जग्गा बाट यात्रा सुरु गरेका थियौँ। आज यहाँसम्म आइपुग्दा यो सफलता सबैको सामूहिक प्रयासको प्रतिफल हो, उनले भने। सभापति लामिछानेले महाधिवेशनले पार्टीलाई वैधानिकता र संस्थागत सुदृढीकरणतर्फ लैजाने महत्त्वपूर्ण खुड्किलो भएको उल्लेख गरेका छन्। केही समय अगावै महाधिवेशन सम्पन्न गर्ने तयारी भए पनि विभिन्न राजनीतिक र कानुनी आरोह अवरोहको कारणले ढिलाइ भएको उनले स्वीकार गरेका छन्। उनले पनि हामीले महाधिवेशनमा केही अगाडि नै गर्नु पर्थ्यो, तर विभिन्न घटना परिघटनाले यसलाई पछाडि धकेल्यो। अब थोरै अनुकूलता मिल्ने बित्तिकै हामी महाधिवेशनको प्रक्रियामा प्रवेश गरेका छौँ। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा उनले जोड दिएका छन्। संस्थापक सभापतिको रूपमा आफूले पार्टीका साथीहरूको अधिकार कुण्ठित हुन नदिने प्रतिबद्धता जनाउँदै उनले भने, आन्तरिक लोकतन्त्र र निष्ठा मेरो लागि सम्झौता गर्ने विषय होइनन्। पार्टीको साथीहरूको अधिकार कुण्ठित भयो भने त्यसले ढिलो चाँडो दुर्घटना निम्त्याउँछ। त्यसैले हामी होसियारी र सुझबुझका साथ अगाडि बढ्नुपर्छ। उनले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको मर्मलाई आत्मसात गर्दै अगाडि बढ्ने बताएका छन्। देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको बाटोमा लैजान रासपाले एउटा स्पष्ट सपना देखेको र उक्त सपना पूरा गर्न सबै एकजुट हुनुपर्नेमा उनले आग्रह गरेका छन्। विगतका त्याग र बलिदानको जगमा उभिएर नै आजको परिवर्तन सम्भव भएको भन्दै उनले ती उपलब्धिको रक्षा गर्नु सबैको दायित्व भएको उल्लेख गरेका छन्। सम्बोधनको क्रममा सभापति लामिछानेले अप्ठ्यारो र सङ्कटको समयमा साथ दिने केन्द्रीय सदस्य तथा नेता कार्यकर्तामाथि आभार प्रकट गरे। आफूमाथि लागेको विभिन्न आरोप र कानुनी प्रक्रियालाई बेलामा पार्टी परिवारले देखाएको एकबद्धता थप ऊर्जा मिलेको उनको भनाइ थियो। मलाई हतकडी लगाउन प्रहरी कार्यालय छिर्दादेखि अप्ठ्यारो पर्दाका हरेक क्षणमा मलाई जुन विश्वास देखाउनु भयो त्यसले मलाई थप जिम्मेवार बनाएको छ, उनले भनेका छन्। आगामी नेतृत्व चयनका लागि हुने प्रतिस्पर्धालाई स्वस्थ र मर्यादित बनाउन आह्वान गर्दै उनले महाधिवेशनले सक्षम नेतृत्व छनौट गर्ने विश्वास व्यक्त गरेका छन्। रासपाले परम्परागत राजनीतिक भन्दा फरक जनताको हितमा केन्द्रित रहेर काम गर्यो भन्ने कुरा भएकाले यस महाधिवेशनलाई सबैको चासो रहने उनले बताए। केन्द्रीय समितिको यो अन्तिम बैठकले महाधिवेशनका लागि प्रस्तुत गर्ने विधान संशोधन र अन्य प्रतिवेदनलाई अन्त्य रूप दिने बताएका छन्। उता ललितपुरको बालकुमारीमा प्रहरीले खोइरो हेरोइन कारोबारमा संलग्नमाथि गोली चलाएको छ। गोली प्रहार गरेर 3 जना कारोबारीलाई नियन्त्रणमा लिएको लागु औषध नियन्त्रण ब्युरोको एसएसपी सुभाष बोहराले रातो पार्टीलाई जानकारी दिए। प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। घाइते हुनेमा पर्साको पर्टेवा सुगौली गाउँपालिका 4 घर भएका 39 वर्षीय किशोर प्रसाद अजैया छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। ललितपुर र काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ महानगरपालिका 32 को बालकुमारी पुलमुनि उनलाई नियन्त्रणमा लिने प्रहरीले 3 राउन्ड गोली चलाएको थियो। ब्युरोको टोलीले 2 राउन्ड हवाई फायर गरेको थियो। लागु औषध कारोबारमा संलग्न कोइलारी घर भएका 25 वर्षीय अशोक भुल र सप्तरी राजगढ गाउँपालिका 3 घर भएका 18 वर्षीय निरज कुमार मण्डललाई पनि प्रहरीले पक्राउ गरेको छ। मण्डलको साथबाट प्रहरीले 302 ग्राम खोइरो हेरोइन बरामद गरेको छ। गोली प्रहारबाट घाइते भएका ओझैयालाई उपचारका लागि अस्पतालमा पठाइएको छ। ओझैया खोइरो हेरोइन मगाउने मुख्य व्यक्ति रहेको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्। उनी लागु औषध नाइट्रोभ्याट मुद्दामा 2079 पुस 3 गते थानकोटबाट पक्राउ परेर जेल परेका थिए। 3 वर्ष जेल बसेर 2082 पुस 17 मा छुटेपछि फेरि लागु औषध कारोबारमा संलग्न भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। खोइरो हेरोइन रिजर्भ गर्न बालकुमारी पुगेका अशोक प्रहरी देखेपछि भागेका थिए। उनलाई ब्युरोको टोलीले काठमाडौँ महानगरपालिका 10 स्थित बुद्धनगरबाट पक्राउ गरेको हो। उता कृषि तथा वन विज्ञान विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोह आज सम्पन्न भएको छ। विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित भएका छन्। त्यस अवसरमा विश्वविद्यालयका सहकुलपति शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मुलुकको भविष्य कृषिको विकासबाट उज्जवल हुने भएकाले सरकारले यस क्षेत्रको उन्नयनको निम्ति हर सम्भव प्रयत्न गरिरहेको बताए। चितवनको परिचय कृषि तथा वन विज्ञान विद्यालय भएको बताउँदै उनले दीक्षित विद्यार्थीलाई प्राप्त शैक्षिक उपाधि केवल प्रमाणपत्र मात्र नभई राष्ट्रप्रतिको जिम्मेवारी, समाजप्रतिको उत्तरदायित्व र भावी पुस्ताप्रतिको प्रतिबद्धता रहेको प्रतीक मानेर तदनुरूप अनुसार काम गर्न अनुरोध गरेका छन्। विश्वविद्यालयबाट आर्जित ज्ञान, सिप, अनुसन्धान क्षमता र व्यावसायिक दक्षताले देशको कृषि, पशुपालन र प्राकृतिक स्रोत व्यवस्थापनमा नयाँ युगको सुरुवात गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले मुलुकको आर्थिक रूपान्तरणका लागि कृषि क्षेत्र नै मुख्य आधार भएको, कृषि रूपान्तरणको आधार विज्ञान, प्रविधि र दक्ष जनशक्ति नै हो। प्रमुख अतिथि लद्दाख विश्वविद्यालयका उपकुलपति प्राध्यापक साकेत कुशवालले नेपाल र भारतबीचको साझा सांस्कृतिक, दार्शनिक तथा ज्ञान परामर्श र परम्पराको चर्चा गर्दै शिक्षा नै मानव जीवनको मार्गदर्शन भन्नेमा प्रकाश पारेका छन्। विश्वविद्यालयको उपकुलपति डाक्टर होमबहादुर बस्नेतले दीक्षित विद्यार्थीलाई केवल रोजगारी खोज्ने नभई रोजगारी सृजना गर्ने उद्यमी बन्न आग्रह गरेका छन्। आइतबारदेखि चितवनमा सुरु हुने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनलाई शुभकामना दिन पुराना तीन राजनीतिक दलका शीर्ष नेता नजाने भएका छन्। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत परिणामले संसदको सबैभन्दा ठूलो दलका रूपमा स्थापित दलको महाधिवेशनमा अन्य दलका प्रमुख नेता सहभागी नहुनुको राजनीतिक अर्थ खोज्न थालिएको छ। नेपाली कांग्रेसले कसलाई पठाउने भन्ने बारे हालसम्म केही तय गरेको छैन। एमाले पूर्व पदाधिकारी प्रदीप गेवाली र नेकपाको पदाधिकारी तहका वर्षमान पुनलाई पठाउने भएको छ। राप्रपाका तर्फबाट पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै जानेछन्। संसदको तेस्रो र चौथो दलको रूपमा रहेको एमाले र नेकपाले तल्लो तहको हैसियतको नेता पठाउने भएपछि नेपाली कांग्रेसले कसलाई पठाउने भन्नेमा हालसम्म अनिर्णित छ। एमाले र नेकपाले एक किसिमको राजसभा महाधिवेशनलाई अवमूल्यन गर्दा नेपाली कांग्रेसले के गर्ला भन्ने राजसभा जनमा जिज्ञासा छ। प्रमुख प्रतिपक्षी दलको पार्टी सभापति रहेको गगन थापा आफै त्यहाँ जान चाहेका थिए, तर एमाले नेकपाले सेकेन्ड म्यान भन्दा तल्लो तहको हैसियतमा नेता पठाउने भएपछि सभापति आफू जान समर्थन भएनन्। पठाउने कसलाई यसबारे पनि निर्णय लिन सकेका छैनन्। एमाले त 19 जना बहालवाला पदाधिकारी हुँदाहुँदै अघिल्लो कमिटिका पदाधिकारी चयन गरेको छ। नेकपा अध्यक्ष प्रचण्डपछि माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, भीम रावल जस्ता नेता छन्। तर राजसभा महाधिवेशनलाई शुभकामना दिन उनी भन्दा तल्लो वरीयताको वर्षमान पुन जाने भएका छन्। दुवै दलका अध्यक्षले अस्वस्थ भएको कारणले देखाएर नै प्रतिनिधि सभामा प्रतिनिधि तय गरेका हुन्, जबकि एमालेसँग 19 पदाधिकारी छन्। अध्यक्ष जान नसक्दा 5 जना उपाध्यक्ष छन्। प्रतिनिधि चाहिँ पूर्व पदाधिकारीले गर्नुलाई एमाले भित्रै अर्थपूर्ण रूपमा हेरिएको छ। उता प्रतिपक्ष नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले 100 दिनमा काम 100 कामको कार्यान्वयनमा सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। शनिबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको संसदीय दलको कार्यसमितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफैले तय गरेको 100 कामबारे सरकारले छलफल समेत नगरेको आरोप लगाएका छन्। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पूरा हुन त धेरै परको कुरा हो। महामन्त्री पौडेलले भने ती 100वटा जुन काम आफूले तोक्नु भएको थियो त्यसमा छलफलसम्म पनि भएन। उनले बताए, सरकारले महत्वाकांक्षी घोषणा गर्नुको सट्टा सीमित तर कार्यान्वयन योग्य लक्ष्य पूरा गरेर पूरा काम गर्नुपर्ने राम्रो हुने उनको भनाइ रहेको छ। सरकारले 100 दिनमा काम भन्यो, उहाँहरूले 100 दिनमा 10वटा काम पूरा गरेको भए हुन्थ्यो, उनले बताए। महामन्त्री पौडेलले कांग्रेसले सरकारको गतिविधिलाई नजिकबाट निहालिरहेको पनि बताए। उनका अनुसार कांग्रेसले मन्त्रालयगत संयोजकहरू तोकेर मन्त्री परिषदको निर्णय, सरकारको काम कारबाही तथा मन्त्रालयगत गतिविधिको नियमित अनुगमन र अध्ययन विश्लेषण गर्दै आएको छ। महामन्त्री पौडेलले सरकारको कार्य सम्पादनप्रति कांग्रेसले निरन्तर निगरानी गरिरहेको र आवश्यक विषयमा संसद तथा सार्वजनिक सभा मार्फत खबरदारी रहेको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। रासपाका महामन्त्री भूपदेव शाहका अनुसार महाधिवेशनको उद्घाटन प्रधानमन्त्री र पार्टी सभापतिले घन्टी बजाएर गर्नेछन्। महामन्त्री शाहले चितवनमा महाधिवेशन आयोजना गर्नुको कारण प्रश्न पार्दै भने पार्टीको जन्म भएको र आन्दोलनको सुरुवात भएको उद्यम भूमि चितवन नै हो, त्यसैले हामीले पहिलो पटक उत्सव महाधिवेशन यही हुनुपर्छ भन्ने पूर्व योजना अनुसार चितवनलाई छानेका छौँ। महाधिवेशनको स्थान फेरबदलको विषयमा उनले सबै पक्षलाई विचार गरेर अहिले गेस्ट हाउस चौरमा आयोजना गरेको उनले बताएका छन्। नजिकै रहेको सिटी हलको अलपत्र अवस्था र ठेकेदारको लापरवाहीबारे पत्रकारको प्रश्नमा शाहले भने यो विषय देशव्यापी रूपमा जानकारी आइसकेको छ। सम्बन्धित निकायले काम किन अगाडि बढाउन सकेन भन्ने कुरा सरकारको ध्यान आकर्षणमा भएको छ। सम्बन्धित साथीहरूले हेरिरहेका छन्। महाधिवेशनको लागि प्रतिनिधि छनौट प्रक्रियाबारे जानकारी दिँदै उनले प्रतिनिधि छनौट उपसमितिले काम टुङ्ग्याइसकेपछि केन्द्रीय समितिले अनुमोदन गर्ने बताएका छन्। महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि चितवन आउने अपेक्षा पार्टीले राखेको छ। प्रधानमन्त्रीको उपस्थितिको सन्दर्भमा शाहले भने प्रधानमन्त्रीज्यू आधिकारिक कार्यक्रममा उपस्थित हुने समय मिलाएर आउने तयारीमा हुनुहुन्छ। उहाँ उद्घाटनको दिन र त्यसपछि बन्द सत्रमा बस्नुहुनेछ। नेतृत्व चयनको विषयमा बोल्दै महामन्त्री शाहले सकेसम्म सर्वसम्मति प्रयास गरिने बताएका छन्। पार्टीले जनताको अपार माया पाएर 2/3 नजिक सिट हासिल गरेको छ, जुन सबै एकै ठाउँमा उत्रिएर मात्र सम्भव भएको छ। त्यसैले सबैलाई ससम्मान ल्याउन सहमतिको प्रयास भइरहेको उनले बताएका छन्। साथै प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी निवास बालुवाटारमा प्रयोग हुँदै आएको प्लास्टिकको पानी बोतल प्रयोगमा तत्काल रोक्न कडा निर्देशन दिएका छन्। अबदेखि मेलम्ची खानेपानीलाई प्रत्यक्ष रूपमा धारोबाट प्रयोग गर्ने व्यवस्था मिलाइने भएको छ। निर्देशनपछि सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। पानीको गुणस्तर परीक्षण, पाइपलाइन निरीक्षण तथा ट्याप व्यवस्थापनको काम तीव्र गतिमा अगाडि बढाइएको छ। प्राविधिक टोलीले बालुवाटारको प्रारम्भिक निरीक्षण समेत सम्पन्न गरिसकेको छ। सरकारी स्रोतका अनुसार यो कदम प्लास्टिक प्रदूषण हटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानीको प्रणालीप्रति जनविश्वास बढाउने उद्देश्यले लिएको छ। नियमित परीक्षणपछि मेलम्ची पानी खाने उपयुक्त मापदण्ड रहेको र सोही वितरण प्रणाली भएमा सुरक्षित रहेको पनि अधिकारीले बताएका छन्। यो निर्णयलाई सरकारले हरित प्रशासनतर्फको महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गर्न थालेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा प्यानल वा गुट बनाउन निषेध गरिएको छ। रासपाले महाधिवेशन लक्षित 4 बुँदे आचार संहिता जारी गर्दै निर्वाचनको क्रममा प्यानल वा गुटबन्दी गर्न निषेध गरेको छ। निर्वाचन पूर्णतः व्यक्तिगत प्रतिस्पर्धामा आधारित हुनेछ। निर्वाचनको क्रममा कुनै पनि प्रकारको प्यानल, गठबन्धन, संयुक्त सूची वा गुटवाद आधारमा प्रचार प्रसार गर्न वा गराइन पाइने छैन, आचार संहितामा उल्लेख गरिएको छ। यस्तै निर्वाचन आयोगले विधिगत रूपमा उम्मेदवारी प्रमाणित गरेपछि मात्र उम्मेद्वारहरूले औपचारिक प्रचार प्रसार सुरु गर्न पाउनेछन्। रासपाले महाधिवेशनमा उम्मेद्वार बन्नेहरूलाई सामाजिक सञ्जालमा माध्यमबाट समेत विज्ञापन गर्न निषेध गरेको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम आदि एप्समा र विशुद्ध सञ्चार माध्यमबाट भ्रामक सूचना सम्प्रेषण गर्न, सशुल्क विज्ञान गर्न र विज्ञापन गर्न वा मत माग्न नपाइने भएको छ। प्रचार सामग्रीहरू मर्यादित, तथ्यपरक र विशुद्ध व्यक्तिगत रूपमा हुनुपर्ने आचार संहितामा उल्लेख गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्यमा निर्वाचन हुने भएको छ। रासपाले संशोधन गरेको विधान अनुसार 100 जना निर्वाचित हुने व्यवस्था छ। एक नेताले दिएको जानकारी अनुसार केन्द्रीय समिति सदस्यहरू सर्वसम्मत नहुने भएको जनाइएको छ। रासपाको अधिवेशन भोलिबाट हुँदैछ। त्यसअघि आज वर्तमान केन्द्रीय समितिको अन्तरिम बैठक समेत बसेको छ। उक्त बैठकमा सभापति रवि लामिछानेले पनि सम्बोधन गरेका थिए। उनले पार्टीका नेताहरूलाई स्वस्थ प्रतिस्पर्धामा उत्रिन अपिल समेत गरेका छन्। केन्द्रीय कमिटी चयन भइसकेपछि अरू पदाधिकारीमा लागि पनि निर्वाचन हुने रासपाका एक शीर्ष नेताले जानकारी दिएका छन्।